सिंह राशि भएका व्यक्तिहरूलाई 2083 सालमा ग्रह गोचरको कस्तो प्रभाव रहनेछ अथवा ग्रह गोचरको सिंह राशि भएका व्यक्तिहरूलाई 83 सालमा कस्तो प्रभाव रहनेछ, शुभ अशुभ कस्तो फल रहनेछ। 83 सालमा सिंह राशि भएका व्यक्तिहरूलाई देवगुरु बृहस्पति, न्यायका देवता शनि ग्रह, राहु र केतु ग्रहको प्रभाव कस्तो रहनेछ, शुभ अशुभ फल कस्तो रहनेछ, आउनुहोस् यो भिडियोमा म तपाईलाई जानकारी दिन गइरहेको छु। सिंह राशि भएका व्यक्तिहरूलाई 83 सालमा बृहस्पति उच्च हुँदैछन्। 83 सालमा उच्च बृहस्पतिको प्रभावले सिंह राशि भएका व्यक्तिहरूलाई लग्नबाट उच्च बृहस्पतिको गोचर 12औं भावमा परेको कारणले गर्दा सिंह राशि भएका व्यक्तिहरूलाई 83 सालमा अनावश्यक रूपमा जस नपाइने योग देखिँदैछ। तपाईका काम कार्यहरूमा जस भन्दा पनि अपजस धेरै लाग्ने सम्भावना प्रबल देखिरहेको छु। 83 सालमा सिंह राशि भएका व्यक्तिहरूलाई तपाईलाई जति राम्रो काम गर्नुहुन्छ, जति मेहनत गरेर काम गर्नुहुन्छ, जति लगनशील भएर काम गर्नुहुन्छ, जति संस्कारी भएर काम गर्नुहुन्छ, जति अनुशासित भएर काम गर्नुहुन्छ, तपाईको कामको प्रतिफल उल्टो आउनेछ। तपाईको काममा जस प्राप्तिको योग देखिँदैन, अब जस खेप्नुपर्ने अवस्था देखिँदैछ सिंह राशि भएका व्यक्तिहरूलाई 83 सालमा। 12औं भावमा बृहस्पतिको प्रभाव, उच्च बृहस्पतिको प्रभाव 12औं स्थानमा। विद्यार्थी हुनुहुन्छ, स्टडी पढाइ गरिरहनु भएको छ, तर तपाईको स्टडीमा पनि कुनै प्रकारको समस्याहरू आउन सक्छ, पढ्न मन नलाग्न सक्छ, अथवा जति पढ्नुहुन्छ त्यो पढे अनुसारको प्रतिफल अथवा पढे अनुसारको अङ्क अथवा पढे अनुसारको नम्बर त्यो तपाईलाई प्राप्ति नहुन सक्छ। 83 सालमा सिंह राशि भएका व्यक्तिहरूलाई अनावश्यक रूपमा हानि, अनावश्यक रूपमा खर्च, अनावश्यक रूपमा व्यय हुने सम्भावना प्रबल देखिरहेको छु सिंह राशि भएका व्यक्तिहरूको जीवनमा। तर एउटा राम्रो पक्ष के छ भने 12औं स्थानमा उच्च बृहस्पतिको प्रभावको कारणले गर्दा तपाईमाथि मुद्दा मामिला चलिरहेको छ। सिंह राशि भएका व्यक्तिहरूलाई मुद्दा चलिरहेको छ, मामिलाहरू चलिरहेका छन्, आरोप प्रत्यारोपहरू तपाईलाई लागिरहेका छन्, आरोप प्रत्यारोपहरूसँग तपाईँ लडिरहनु भएको छ, लामो समयबाट कुनै विषयमा विवादित छ अथवा तपाईँको पक्षमा चाहिँ न्याय भइरहेको छैन, कोर्टमा तपाईँको नाममा मुद्दा चलिरहेको छ र तपाईँको नाममा फैसला आइरहेको छैन भने तर 83 सालमा यो पक्षलाई चाहिँ तपाईँलाई राम्रो छ। न्यायिक पक्षको लागि चाहिँ सिंह राशि भएका व्यक्तिहरूलाई अत्यन्त सुवर्ण समय रहेको छ। यो पटकको न्याय तपाईँको पक्षमा आउनेछ। ती मुद्दा मामिला आरोप प्रत्यारोपहरूबाट तपाईँले विजय प्राप्तिको योग देखिन्छ। जेल नेल हुने सम्भावना थियो भने अथवा जेल नेलमा हुनुहुन्छ अथवा जेल परिरहनु भएको छ भने सिंह राशि भएका व्यक्तिहरूलाई जेलबाट तपाईँको पक्षमा चाहिँ अथवा न्याय प्रक्रिया अगाडि बढ्ने सम्भावना प्रबल देखिरहेको छु सिंह राशि भएका व्यक्तिहरूलाई 83 सालमा उच्च बृहस्पतिको प्रभावको कारणले गर्दा। अब बृहस्पतिको पाँचौँ दृष्टि 1 2 3 4 5 चतुर्थ भावमा परेको कारणले गर्दा उच्च 12औं भावबाट बृहस्पतिको पाँचौँ दृष्टि चतुर्थ भावमा परेको कारणले गर्दा 83 सालमा सिंह राशि भएका व्यक्तिहरूलाई जग्गा, जमिन, घर, ग्राम, भूमि विशेष रूपमा चाहिँ चतुर्थ भावमा हेरिएको कारणले गर्दा जग्गा किन्ने सोचमा हुनुहुन्छ, अत्यन्त राम्रो समय रहेको छ 83 सालमा, अथवा भूमिको लाभ हुने योग देखिँदैछ, लक्ष्मीको लाभ पनि हुँदैछ, आकस्मिक धनलाभ, आकस्मिक धन वृद्धिको योग देखिँदैछ। सिंह राशि भएका व्यक्तिहरूलाई यो वर्ष 2083 सालमा गाडी किन्ने सोचमा हुनुहुन्छ, सवारी साधन, गाडी वाहन किन्ने सोचमा हुनुहुन्छ, त्यसको लागि पनि अत्यन्त सुवर्ण समय रहेको छ 83 सालमा सिंह राशि भएका व्यक्तिहरूको लागि। 83 सालमा सिंह राशि भएका दाजुभाइ तथा दिदीबहिनीहरू देश विदेशमा हुनुहुन्छ।
अथवा चाहिँ लामो समयबाट घर परिवार आमा बुवासँग तपाईँको भेटघाट सम्बन्ध भइरहेको छैन भने 83 सालमा सिंह राशि भएका व्यक्तिहरूलाई आफ्ना छोराछोरी आमा बुवा आफन्त इष्टमित्र घर परिवारको भेटघाट माया प्रेम प्रगाढ रहने संयोग देखिँदैछ 83 सालमा सिंह राशि भएका व्यक्तिहरूको लागि। अब बृहस्पतिको सातौं दृष्टि छैटौं भावमा परेको कारणले गर्दा सिंह राशि भएका व्यक्तिहरूलाई 83 सालमा दुश्मनहरू बाटै बाटो लाग्न सक्छन्। तपाईँका बाटै बाटो भनेको बाटै पछि दुश्मनले तपाईँको बाटो छेक्न सक्छन्, दुश्मनले तपाईँलाई दुःख दिन सक्छन्। 83 सालमा कुनै व्यक्तिलाई चाँडै विश्वास नगर्नुहोला। सिंह राशि भएका व्यक्तिहरूले तपाईँले विश्वास गरिरहनु भएको छ भने ती विश्वास गर्ने व्यक्तिले पनि तपाईँलाई विश्वासघात गर्न सक्छन्। अथवा तपाईँ अन्जान हुनुहुन्छ, कुनै व्यक्तिसँग चिन्जान भएको छैन, एकचोटिको भरमा कुरा भएको भरमा चाहिँ विश्वास नगर्नुहोला। त्यो विश्वासको कारणले गर्दा त्यो दुश्मनी बन्न सक्छ, त्यो दुश्मनले उग्र रूप लिन सक्छ पछि। त्यसैले गर्दा चाँडै कुनै व्यक्तिहरूसँग चाहिँ विश्वास नगर्नुहोला। अलिकति ऋणसँग जुधिरहनु भएको छ भने अलिकति ऋणबाट पनि उन्मुक्ति मिल्ने सम्भावना 83 सालमा सिंह राशि भएका व्यक्तिलाई प्रबल देखिरहेको छु। अब स्वास्थ्य अवस्थाको कुरा गर्दा स्वास्थ्य अवस्था पनि प्रबल रहँदैछ सिंह राशि भएका व्यक्तिलाई 83 सालमा। अब बृहस्पतिको नवौं दृष्टि 7, 8, 9 आठौं स्थानमा परेको कारणले गर्दा मोक्ष, किनकि 12औं स्थानको बृहस्पतिले तपाईँको स्वास्थ्य अवस्था अलिकति खराब हुन सक्छ, नसोचेको रोग लाग्न सक्छ। 83 सालमा सिंह राशि भएका व्यक्तिहरूलाई नसोचेको, नआँटेको र कहिले नभएको रोग पनि लाग्न सक्छ। आकस्मिक तन्दुरुस्त हुनुहुन्छ, हट्टाकट्टा हुनुहुन्छ, तर पनि आकस्मिक रोग लाग्न सक्छ। 83 सालमा सिंह राशि भएका व्यक्तिहरू आफ्नो स्वास्थ्यलाई पनि विशेष केयर गर्नुभयो भने सिंह राशि भएका व्यक्तिहरूलाई अत्यन्त राम्रो हुने प्रबल समय देखिरहेको छु सिंह राशि भएका व्यक्तिहरूलाई। र अलिकति हिँड्दा डुल्दा यात्रा गर्दा विशेष रूपमा केयर गर्नुहोला सिंह राशि भएका व्यक्तिहरूले। वैदेशिक जाने सोचमा हुनुहुन्छ, वैदेशिक प्रोसेस गरिरहनु भएको छ, वैदेशिक काम बनिरहेको छैन, अब नआत्तिनुहोस्, अब चिन्ता नगर्नुहोस्। 83 सालमा तपाईँको वैदेशिक यात्रा हुने सम्भावना प्रबल देख्दैछु। सिंह राशि भएका व्यक्तिहरूलाई वैदेशिक कार्यहरू पनि सफल बन्दैछन्, देश विदेशको यात्रा हुँदैछ सिंह राशि भएका व्यक्तिहरूलाई 83 सालमा। अब 83 सालमा शनिको प्रभाव कस्तो रहनेछ? 83 सालमा हुन त सिंह राशि भएका व्यक्तिहरूलाई साढे सातीको दशा चलिरहेको छ। म त भन्छु यो वर्ष साढे सातीको सुवर्ण फल सिंह राशि भएका व्यक्तिहरूलाई पर्दैछ। सिंह राशि भएका व्यक्तिहरूले न्याय पाउँदैछन्, किनकि उच्च बृहस्पतिको हरेक क्षेत्रमा दृष्टि पर्दैछ सिंह राशि भएका व्यक्तिहरूलाई। किनकि यो वर्ष उच्च बृहस्पतिको दृष्टि शनि जुन स्थानमा हुनुहुन्छ त्यो ठाउँमा दृष्टि परेको कारणले गर्दा तपाईँको जीवनमा अत्यन्त टर्निङ पोइन्ट आउँदैछ र साढे सातीले अथवा अढैया शनिको दशाले पिरोलिरहेको छ भने त्यसले अब उल्टो भन्दा पनि सुल्टो फल दिनेछ, नकारात्मक फल भन्दा पनि चाहिँ सकारात्मक फल दिनेछ। र यो वर्ष तपाईँको लागि धन दौलत ऐश्वर्य यसको लागि पनि अथाह आम्दानीको योग, न्यायका देवता शनिको प्रभाव पनि पर्नेछ। उच्च बृहस्पतिले चाहिँ एउटा सही व्यक्तिलाई चुन्ने अवसर रहेको छ र त्यसैले गर्दा सिंह राशि भएका व्यक्तिहरूको यो 83 सालमा शनिको प्रभाव अत्यन्त प्रबल रहनेछ, शनिको बल अत्यन्त राम्रो रहनेछ 83 सालमा सिंह राशि भएका व्यक्तिहरूलाई। अब लग्नबाट शनिको गोचर आठौँ स्थानमा तपाईँले मोक्ष प्राप्तिको योग देखिन्छ, तपाईँले मोक्ष प्राप्ति गर्दै हुनुहुन्छ र सँगसँगै तपाईँको आयु पनि धेरै लामो हुने सम्भावना प्रबल देखिरहेको छु भने व्यापार व्यवसायमा चौतर्फी रूपमा चाहिँ अहिलेसम्म लस खेपिरहनु भएको थियो भने अब नाफामा परिणत हुँदैछन् सिंह राशि भएका व्यक्तिहरूको लागि। शनिको तेस्रो दृष्टि कर्म भावमा परेको कारणले गर्दा कर्म भावको शनिले अलिकति कामबाट पदच्युत हुने सम्भावना प्रबल देखिरहेको छु। काम गरिरहनु भएको छ, त्यो काममा तपाईँको मन भड्किन सक्छ, मन आत्तिन सक्छ, के गरौँ कसो गरौँ भन्न लाग्न सक्छ र एकदमै अनुशासित भएर चाहिँ आफ्नो काममा अडिग हुनुभयो भने धेरै राम्रो हुनेवाला छ सिंह राशि भएका व्यक्तिहरूलाई। शनिको सप्तम दृष्टि धन भावमा परेको कारणले गर्दा अलिकति धननाशको योग पनि देखिँदैछ र कुनै व्यक्तिलाई पैसा दिँदै हुनुहुन्छ, लगानी लगाउँदै हुनुहुन्छ भने मान्छे चिनेर मात्रै त्यो व्यक्तिसँग चाहिँ धनको अथवा चाहिँ धन पैसाहरू चाहिँ लगानी गर्नुभयो भने अत्यन्त राम्रो हुनेछ सिंह राशि भएका व्यक्तिहरूको लागि। अब शनिको दशौं दृष्टि 7 8 9 10 नवौं भावमा पाँचौं भावमा परेको कारणले गर्दा तपाईँको पढाइमा अथवा टेक्निकल सेक्टरमा भयो अथवा तपाईँ इन्जिनियरिङ फिल्डमा हुनुहुन्छ अथवा IT सेक्टरमा हुनुहुन्छ अथवा कुनै टेक्निकल प्राविधिक क्षेत्रमा हुनुहुन्छ, कुनै निर्माणसँग सम्बन्धित कुराहरू सिकिरहनु भएको छ, अध्ययन अध्यापन गराइरहनु भएको छ, त्यो विषयमा रिसर्च गरिरहनु भएको छ, त्यो रिसर्च 83 सालमा सम्भव हुने कुरा प्रबल देख्दैछु सिंह राशि भएका व्यक्तिहरूको लागि 83 सालमा। अब राहु र केतुको गोचर प्रभाव कस्तो रहनेछ 83 सालमा सिंह राशि भएका व्यक्तिहरूलाई? लग्नमा केतुको गोचर पर्नेछ, स्वास्थ्य अवस्था अलिकति खराब हुन सक्छ, हिँड्दा डुल्दा यात्रा गर्दा एकदमै केयर भएर दिनबार नक्षत्र योग करण हेरेर मात्रै तपाईँले यात्रा गर्नुभयो भने राम्रो हुन्छ। सप्तमेश राहु छ, सप्तम भावको राहुले अलिकति वैवाहिक जीवनमा दाम्पत्य जीवनमा अलिकति कुनै प्रकारको खटपट, कुनै प्रकारको झैझगडा र कुनै प्रकारको समस्याहरू आउन सक्छ। र आफ्नो रिलेसनसिप, वैवाहिक सम्बन्ध, दाम्पत्य जीवन, पति पत्नी बिचको सम्बन्धमा पनि विशेष ख्याल गर्नुहोला सिंह राशि भएका व्यक्तिहरूले। अब सिंह राशि भएका व्यक्तिहरूलाई वैशाख महिनामा कस्तो ग्रह गोचर पर्नेछ र वैशाख 6 गतेसम्म शुक्र र सूर्य, उच्च सूर्य र शुक्रको युति बन्नेछ भाग्य स्थानमा। अलिकति मान तपाईँको मन बाहिरी वस्तुहरूमा डुल्न सक्छ, कुनै प्रकारको कसैको आरोप प्रत्यारोपहरूसँग लड्नु पर्न सक्छ अथवा चाहिँ मन अशान्त हुन सक्छ, अलिकति स्वास्थ्य अवस्था खराब हुन सक्छ अथवा मन चञ्चल हुन सक्छ, हड्डीमा कुनै प्रकारको समस्याहरू आउन सक्छ। र वैशाख 6 गतेभन्दा पछाडि किनकि उच्च सूर्य भाग्य स्थानमा सँगसँगै शुक्र कर्म भावमा स्वगृही हुने भएकाले तपाईँको भाग्य चम्किनेछ, काम कार्यक्षेत्रमा तपाईँको पदोन्नति हुनेछ, काम जब जागिरी मिल्नेछ तपाईँलाई, व्यापार व्यवसायहरू तपाईँका फस्टाउनेछन्। वैशाख 6 गतेभन्दा पछाडि शुक्र स्वगृही हुँदैछन्, सूर्य उच्च हुँदैछन्। सँगसँगै वैशाख 17 गतेभन्दा पछाडि बुधादित्य नामक राजयोग पर्दैछ। सरकारी जागिरको प्लानिङ गरिरहनु भएको छ, सरकारी जागिरको प्रोसेस गरिरहनु भएको छ, त्यो समयमा पनि अत्यन्त गोल्डन समय चलिरहेको छ सिंह राशि भएका व्यक्तिहरूलाई। अथवा सरकारी जागिरको प्रोसेस गर्ने स्टुडेन्टहरूलाई चाहिँ सरकारी जागिरको योग हुँदैछ अथवा सरकारी जागिर क्षेत्रमा पनि पदोन्नतिको योग देखिँदैछ सिंह राशि भएका व्यक्तिहरूले। र सिंह राशि भएका व्यक्तिहरूले यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गर्नुहोला। हाम्रो फेसबुक, युट्युब र टिकटकमा तपाईँहरू नयाँ हुनुहुन्छ भने कृपया फेसबुक, युट्युब र टिकटकलाई फलो गर्नुहोला र आफ्नो चिना विश्लेषण गराउन चाहनुहुन्छ भने तल दिएको नम्बरमा हामीलाई सम्पर्क गरेर आफ्नो चिना विश्लेषण गराउन सक्नुहुनेछ। यो भिडियोलाई लाइक गर्नुहोला। कुनै तपाईँका जिज्ञासा छन्, कुनै प्रतिक्रिया छन् भने कमेन्ट बक्समा राख्दै र यो भिडियो मार्फत हामी बिदा हुन्छौँ र भिडियोलाई हेरिदिनु भयो तपाईँलाई धेरै धेरै धन्यवाद छ भन्दै यो भिडियोलाई सेयर गर्नुहोला। ओम नमः शिवाय, जय माता कालिका। सम्पूर्ण दर्शक महानुभावहरूमा नमो नमः।